कार्यक्रम अतीतका पानाहरूमा आजको बसाइमा हामी वाचन गर्दैछौँ दिपेन्द्र खड्काले प्रेषित गर्नुभएका अतीतका पानाहरू। उहाँका अतीतका पानाहरूलाई कार्यक्रममा समावेश गर्नुभन्दा पहिले कार्यक्रमलाई अगाडि बढाउने अनुमति माग्दछु यो गीतबाट। चप्पलको लोती चुडेर हैरान हुन्थ्यो। जति गाँसे पनि एक या दुई दिनभन्दा थाम्दैनथ्यो। वाक्क भएको थिएँ। लोती गाँस्दा गाँस्दा चप्पलको फित्ता पनि सानो हुँदै गएको थियो। तर पनि लोती चुडिन्छ भनेर राम्रो राम्रो बाटो गरेर जोगाई जोगाई हिँड्थेँ। कहीँ कतै मान्छे नभएको बेला त चप्पल हातमा नै बोकेर हिँड्थेँ। धुलो हिलो लागेर मैलो परेको हुन्थ्यो। साबुन पानीले मजाले धोएर सुकाउने गर्थे। कहिले काहीँ अल्छी लागेर आउँथ्यो। त्यत्तिकै पाचपुच गरेर झोलामा नै राख्ने गर्थे। स्कुल जाने बेला भयो, चप्पल खोजे चारैतिर, कहीँ पनि भेटिन। त्यो दिन त्यत्तिकै खाली खुट्टा स्कुल गएँ। जुत्ता चप्पल नलगाई जाँदा स्कुलमा लाइनमा पिटाइ खाइन्थ्यो। पिटाइ खाए पनि खाइयोस् भनेर लाइनमा बसेँ। शिक्षकले चेक गर्दै आउनुभयो। मेरो डरले मुटु काम्न थाल्यो। थर थर काम्न थालेछु। चारैतिर आँखा डुलाएँ अनि बिस्तारै भाग्ने प्रयास गरेँ। भाग्न खोजेको थिएँ, सरले बोलाउनु भयो। खाली खुट्टा सबैको सामु उभिनु पर्थ्यो। मेरो मनमा कता कता डर उत्पन्न भयो। डर मात्रै होइन, लाजले मेरो शिर निहुरियो। सरले उठबस गर्न लगाउनु भयो। आँखाभरि आँसु पारेर मैले उठबस गरेँ। कोही हाँसेर मेरो मजाक उडाउँदै थिए, कोही भने मेरो खुट्टा हेरेर हाँस्दै थिए। केही समयपछि कक्षा कोठातिर प्रवेश गरेँ। सधैँ अगाडि बस्थेँ, तर त्यो दिन म अन्तिम सिटमा गएर बसेँ। म अन्तिम सिटमा बसेको देखेर मेरी कक्षाकी साथी पिङ्कीले अगाडि बस्न आग्रह गरिन्, तर मैले मानिनँ, किनकि मसँग लगाउने जुत्ता चप्पल थिएन। म टुहुरो थिएँ, अर्काको घरमा बसेर पढ्थेँ। भनेको बेला पढ्न पनि पाउँदैनथेँ। जहिले पनि काम गर्नु पर्थ्यो। भेडा बाख्रा गोठाला, थलो भकारो सबै गर्नु पर्थ्यो। त्यो दिनको पढाइ सकियो। बिदाको अन्तिम घन्टी लाग्यो। सबैजना आआफ्नो घर जाने क्रममा थिए। म सबैभन्दा अन्तिममा निस्केँ। कोठाबाट बाहिर निस्केँ। पिङ्कीले मलाई बाहिर पर्खिरहेकी रहेछन्। किन ढिला गरेको पूजन? म बोल्न नै सकिनँ। फेरि उनले मलाई बोलाइन् अनि मैले भने, किन पनि होइन, आज अलि सन्चो छैन। मैले भने, सन्चो होइन, मलाई थाहा छ तिमीलाई के भएको भनेर। हिँड जाउँ छिटो। त्यसपछि हामी दुवैजना सँगै हिँड्यौँ। केही समयपछि उनी आफ्नो बाटो लागिन् अनि म आफ्नो बाटो। अँध्यारो अनुहार लगाएर म ओह्रालो झरेँ। त्यो खोलाको बाटो, त्यो मोड घुम्ती अनि त्यो करमको रुख सुकेर पात सबै झरिसकेको थियो। प्रकृति नै निष्ठुरी भएर आएझैँ लागेको थियो। सम्झिन्छु, मेरो पनि बा आमा भइदिएको भए आज मैले यो दिन भोग्नु पर्ने थिएन, यस्तो दिन देख्नु पर्ने थिएन। मैले पनि त बा आमासँग भन्थेँ होला, जुत्ता चप्पल छैन के लगाउने भनेर। तर मेरो भाग्य नै यस्तो रहेछ। न आमालाई देखेँ, न बाबालाई देखेँ, न त दाइ भाइ अनि दिदी बहिनीलाई नै देखेँ। थचक्क बसे त्यो ठुलो ढुङ्गामा अनि किताब फ्यात्त फालेँ। घर जाने मन नै थिएन, तर कहाँ जाउँ, को छ र मेरो? तिनै साहुले यो संसार देखाइदिएका छन्। यस्तै कुरा मनमा सोच्दै म घरमा पुगेँ।
कोठाभित्र पसेँ, कपडा खोलेँ अनि किताबलाई राखेर कोठा बाहिर निस्केँ। साहुनीको नमिठो वचन प्रहार भयो। मुटु छिया छिया भयो। स्कुलमा प्रोग्राम भएर ढिलो भयो भनेर ढाँटे। खाना बनाए अनि सबैलाई दिएर फेरि म पल्लो घरतिर चप्पल खोज्न हिँडेँ। सबैलाई सोधेँ, तर चप्पल कहीँ पनि फेला परेन। आकाशमा कालो बादल लागे झैँ अँध्यारो अनुहार बनाएर फर्केँ। मनमा नै साहुनीसँग भनौँ या नभनौँ भनेर कुरा खेल्न थाले। भनौँ भने गाली खाइन्छ, नभनौँ त स्कुलमा सरको पिटाइ अनि बेइज्जत हुन्छ। हिम्मत गरेर बोले। साहुनीको प्रत्युत्तरमा ठाडो जवाफ थियो। उनको त्यो बोलीले मेरो मन रोयो। एउटा कुरा भन्नु थियो। डराई डराई उहाँलाई चप्पल हराएको कुरा भने। त्यसपछि साहुनीको रुखो वचनले झन् मन दुखेर आयो। किनेको एक हप्ता पनि भएको छैन, के गर्छस्, खान्छस् कि के हो? मेरो बोली नै फुटेन। म ठिङ्ग उभिरहेँ। अब अहिले यत्तिकै हिँड, पछि ल्याइदिन्छु। मैले पनि हुन्छ भनेर मुन्टो हल्लाएँ अनि कोठाभित्र पसेँ। दिनदिनै मन खिन्न हुँदै गएको थियो। स्कुल जाँदा पनि लाज लाग्थ्यो। मनभरि आधी चल्थ्यो। भोलिबाट स्कुल नजाने सोच बनाए। साँझ पख मिरमिरे उज्यालोलाई छिचोल्दै रातले आफ्नो रफ्तार लियो। अन्धकार रातको चक्कमन्नतालाई आफ्नो मनसँग पैठे जोरी लगाउँदै अनि मनमा अनगिन्ती भावनासँग लुकामारी गर्दै निदाउन पुगेछु। बिदाको दिन जहिले पनि दाहुराको झिन्जा झिन्जी खोज्न जाने गर्थे। आँगनको डिलमा भएको डोकोलाई नाम्लोको सहारा लिएर डोको बोकी जङ्गलतिर लागे। जङ्गलको बीचमा सुकेका रुखका साना साना दाउराका झिन्जा झिन्जी भेला गरेर डोकोमा राख्दै गए। परबाट एक हुल दाउरा बोक्ने दाउरेहरू आउँदै गरेको देखेँ। किनकि बिदाको दिन धेरै व्यस्त हुन्थ्यो त्यो रमणीय जङ्गल। घाँस दाउरा गर्ने मान्छेहरूको ओहिरो लाग्थ्यो। त्यो हुलसँगै पिङ्की र उसको आमा पनि हुनुहुँदो रहेछ। केही समयपछि पिङ्कीसँग भेट भयो। पूजन, तिमी यहाँ के गर्न आएको? दाउरा लिन नि। पिङ्कीको मिठो बोलीले मन फुरुङ्ग भएको थियो। तिमी एक्लै हो? तिमी जस्तो भाग्यमानी छैन म। आमाको राम्रो हेरचाह गर है। आमा बाबा भनेको हाम्रा भगवान हुन्। अनि किन तिम्रो आमा बाबा हुनुहुन्न हो? पिङ्कीले सोधिन्। खै भगवानको प्यारो भइसक्नु भएको रे। कस्तै हुनुहुन्छ आमा, केही थाहा छैन। अनि अहिले तिमी कसकोमा बस्छौ त? म त अर्काकै घरमा बस्छु नि। पिङ्कीको आमाले बोलाउनु भयो। ल भोलि स्कुलमा भेटौँ ल भनेर पिङ्की आमा भएतिर लागिन्। मैले पनि मुन्टो हल्लाएर हुन्छ भनेर सङ्केत गरेँ र आफ्नो दाउराको भारी लगाउने कोसिस गरेँ। त्यसपछि केही समयमा म दाउरा बोकेर घरमा पुगेँ। मेरो फेरि उही दिनचर्या सुरु हुन थाल्यो। पिङ्की र मेरो बस्ने ठाउँ खासै टाढा थिएन। उनीले पिउने पानीको धारो र मैले पिउने पानीको धारो एकै थियो। फरक यति मात्र थियो कि उनी धारोमा पानी लिन दाउरा घाँस गर्न जाँदैन थिइन्, तर म भने सधैँ जाने गर्थेँ। सबै काम मैले नै गर्नु पर्थ्यो। सधैँ झैँ म तमतयार भएर स्कुल जान थालेँ। आज पनि जुत्ता चप्पल थिएन। तल्लो घरे राई दाईको घरमा प्रवेश गरेँ। चारैतिर निहाले, कोही पनि थिएनन्। आँगनको डिलमा चप्पल लडिरहेको थियो। मैले त्यो चप्पल चोर्ने प्रयास गरेँ। यताउति निहालेँ अनि हत्तपत्त चप्पल टिपेर झोलाभित्र राखेँ अनि त्यहाँबाट कुलेलाम ठोकेँ। आज त कुटै खाइँदैन, जे जस्तो भए पनि चप्पल लिएको छु। मनमा डर त्रास बोक्दै नाना भाती कुरा खेलाउँदै म स्कुल छेउमा पुगेँ। झोलाबाट चप्पल निकालेर लगाउने प्रयास गरेँ, तर चप्पल त खुट्टाभन्दा पनि लामो थियो। दोधारमा परेँ, के गर्नु के नगर्नु भयो। लगाउँ त चप्पल लामो छ, नलगाउँ त सरको पिटाइ खाने डर। कसैले नदेख्ने गरी झाडीमा लुकाउने कोसिस गरेँ। एक मनले सोचेँ, खाली खुट्टा गयो भने त सरले पिट्नुहुन्छ, लगाएर गयो भने सबैजनाको हाँसोको पात्र हुन्छु। स्कुल पनि नजिक आइसकेको थियो, तर पनि चप्पल लगाएर जाने निर्णय गरेँ। पुनः झोलाबाट चप्पल निकालेर लगाएँ अनि स्कुल पुगेँ। सबैजना मेरो खुट्टामा हेरेर हाँसिरहेका थिए, तर मैले केही वास्ता गरिनँ। सधैँ झैँ सरले चेक गर्दै आउनुभयो। आज भने सरले केही पनि भन्नु भएन, सायद चप्पल लगाएको देखेर होला। मेरो मुटु अलि ठुलो भयो। सरले केही पनि भन्नु भएन। अरूले चाहिँ ठुलो आँखा पार्दै मेरै खुट्टातिर हेर्दै थिए। कोही मुसु मुसु हाँस्दै थिए। दिनचर्या यसरी नै बितिरहेको थियो। टिफिनको समय भयो। सबैजना खेल्न, नास्ता गर्न कोठाबाट बाहिर निस्के। पिङ्की पनि बाहिर निस्किन्। म भने पढेर नै बसिरहेको थिएँ। कोही नभएको मौका छोपेर पिङ्कीले मलाई प्लास्टिक दिइन्। मैले थापिनँ। धेरै आग्रह गरेपछि मैले उनले दिएको प्लास्टिकको झोला थापेँ। खोलेर हेरेँ, मेरो लागि चप्पल ल्याएको रहेछ। म झसङ्ग भएँ। सपना हो कि विपना हो, मैले केही बुझ्न सकिनँ। यो सब किन पिङ्की? तिमी मेरो साथी हो, त्यसैले। तिमीलाई आमाले गाली गर्नुहुन्न? किन यस्तो गरेको? पर्दैन, फिर्ता लैजाऊ। त्यसो नभन न, तिम्रो बेइज्जत भएको म देख्न सक्दिनँ। तिमीलाई सरले पिट्दा म कति रुन्थेँ, तिम्रो दुःखमा अरू हाँस्दा म कति मन दुखाउँथेँ। त्यसैले मेरो नयाँ चप्पल ल्याइदिएकी हुँ। पिङ्की एकै सासमा बोलिन्। अनि घरमा के भन्छौ त आमालाई? त्यसको चिन्ता नगर न, हरायो भन्छु। अब भोलिबाट तिमी यही चप्पल लगाएर आऊ है। उनी सरासर बाहिर गइन्। म बोल्न सकिनँ। मलाई राम्री लाग्थ्यो पिङ्की, तर कसरी भन्नु र उनको त्यो प्रवृत्ति अनि मलाई गर्ने माया सद्भाव अति नै मन पर्थ्यो। तर उनी कहाँ आकाशकी परी, म कहाँ धरतीको धुलो। उनले दिएको चप्पल झोलाभित्र राखेँ अनि किताब निकालेर डेस्कमा राखेर कोठाको कुनापट्टि झोला राखेँ। मनमा नै खुसी पनि भएको थिएँ, तर दुखी पनि। सबैको सामुमा पिङ्कीले दिएको चप्पल लगाएर कसरी स्कुल आउनु, केही सोच्न पनि सकिनँ। स्कुल बिदा भयो। सबैजना आआफ्नो घरतर्फ लागे। पिङ्की भने मलाई हेरेर हाँसिरहेकी थिइन्। म निसङ्कोच भएर उनको अगाडि लज्जित भएँ। भोलि यो चप्पल लगाएर आउनु है। मुसुक्क हाँसेर बोल्दै उनी आफ्नो बाटो लागिन्। मैले पनि मुसुक्क हाँस्दै हुन्छ भन्ने सङ्केत गरेँ। यो कसको चप्पल हँ? कतै चोरेर त ल्याइनस्? साहुनी जोड जोडले कराउन थाल्नुभयो। मेरो सातो पुत्लो उड्यो। साहुनीले चप्पल देख्नुभयो अनि कराउन थाल्नुभयो। कसले दियो? किन दियो? कहाँबाट ल्याइस्? मेरो इज्जत फालिस, खुरुक्क लगेर फिर्ता दे। यस्ता शब्दले मलाई पिरोल्न थाल्यो। म केही बोल्न सकिनँ, अक्क न बक्क भएँ। फतफताउँदै माथिल्लो तलातिर पस्नुभयो। चप्पल निकालेर खाटको मुनि कुनामा लुकाएर राखेँ। राई दाईको घरबाट ल्याएको चप्पल उनकै घरमा पुर्याउन हिँडे। साहुनीले देख्नुहुन्छ भनेर जहिले पनि घर छेउको पोथ्रामा चप्पल लुकाउने गर्थे। स्कुल जाने बेलामा खाली खुट्टा नै जान्थे। पोथ्रा पुगेपछि झिकेर लगाउने गर्थे अनि स्कुलबाट आउँदा पनि त्यही पोथ्रामा चप्पल राख्ने गर्थे।
कसैलाई थाहा नै हुँदैन थियो, न साहुनीको कचकच न कसैले चोर्छ भन्ने डर। स्कुल दिनदिनै जाने गर्थे। पिङ्कीले गर्दा आज मेरो लाज अनि स्कुलको डर सबै हटिसकेको थियो। समयअनुसार पिङ्की पनि ठुलै हुँदै गएकी थिइन् अनि म पनि। सँगै गाउँले स्कुलमा पढ्दा पढ्दै सहरमा गएर पढ्ने भइसकेकी थिइन् पिङ्की। स्कुले जीवनमा पिङ्कीले मेरो धेरै ख्याल गर्थिन्। जहिले खानेकुरा ल्याएको बेला मलाई दिन्थिन्। उनीसँग जे छ सबै मलाई आधा आधा गर्थिन्। मनमा नै मन पराउन थालेको थिएँ उनलाई, तर उनी कोमलको फूल थिइन्। मसँग के नै पो थियो र उनलाई दिने, म त सिर्फ मनमा मात्र राख्न सक्थेँ। उनको व्यवहार देख्दा पक्कै पनि मन पराउँछिन् जस्तो लाग्थ्यो। हाम्रो उमेर पनि बढ्दै गयो। हामी सँगै कक्षा 10मा पढ्थ्यौँ। अर्को वर्ष त सबैसँग छुट्टिने दिन म त्यसै पनि भावुक थिएँ। झन् भावुक बनायो त्यो भविष्यले। नभन्दै समयले एक वर्ष पनि पार गर्यो। एसएलसीको रिजल्ट पनि आयो। प्राय सबै पास भएछन्। हामी एक अर्कामा मायाको भाव के हो बुझ्न थालेका थियौँ। मनमा मायाका मुनाहरू पलाउँदै थिए। एक अर्काप्रतिको हाँसो मन पर्न थालेको थियो। एक अर्काको नजर मन पर्न थालेको थियो। त्यही नजर अनि त्यही हाँसो माया बनी मनको भावनासँग डुपुल्की मार्दै थियो। तर भन्न सक्ने क्षमता हामी दुवैमा थिएन। प्रत्येक वर्ष पिङ्कीले मलाई चप्पल दिने गर्थिन्। थाहा थिएन उनले मलाई गरिब देखेर दिएको हो या मेरो माया लागेर दिएको, सोच्न सकेको नै थिएन। उनको त्यो हेर्ने नजर अनि मिठो बोलीले पक्कै पनि माया गर्थिन् जस्तो लागेर आउँथ्यो। म लज्जित थिएँ। उनले दिएको उपहार नथापो भने रिसाउँछिन् भन्ने डर लाग्थ्यो। थापौँ त आफैलाई लाज लागेर आउँथ्यो। एक दिन उनले बोलाएको ठाउँमा गएँ। खोला सुसाइरहेको थियो। पहाडी वनबाट कोहिली चरीको कुहु कुहु आवाजले त्यो मरुभूमिमा देखिने बगरमा पनि बर्खायाममा सिम सिम पानी परेर धरतीमा चाँदनी उत्पन्न भए झैँ लाग्थ्यो। घना जङ्गल थियो। एक नजर लगाएँ त्यो जङ्गलतिर, जहाँ अग्लो रुखको हाँगामा दुई ढुकुर जोडी देखेँ। हाम्रो पिरती पनि यही ढुकुरको जोडी जस्तो हुनु नि, कहिल्यै पनि नछुटिने। तर म र पिङ्की आकाश पातालको फरक छ। यताउति निहाल्छु, पिङ्कीको नाम निशाना नै थिएन। घन्टौँ कुरेँ, तर पनि पिङ्की अझै आइपुगेकी थिएनन्। मन ढुङ्गा जस्तै गरुङ्गो भयो। खुसीले भरिएको अनुहार मलिन बनाए अनि सोच्न थाले, आखिर म को नै पो हुँ र मलाई भेट्न आउनुपर्ने। मनमा अनेक कुरा खेलाएर बसिरहेको थिएँ। थकित भएर होला केही बेरमा म त्यहीँनिर उनलाई कुर्दा कुर्दै निदाएछु। केही छिनपछि चाल पाएँ, पिङ्की अघि नै आएर मेरो शिरमाथि हात राखेर बसेकी रहेछन्। म उनलाई देखेर झल्यास्स बिउजेँ। अरे पिङ्की, कति बेला आयो तिमी? भयो नि आधा घन्टा, अनि किन नउठाएको त? तिमी सुतेका थियौ अनि थाकेको होला भनेर नउठाएको नि। मेरो केस सुमसुमाउँदै उनी बोलिन्, मेरो यति धेरै माया लाग्छ तिमीलाई? मैले प्रश्न गरेँ। नलाग्ने भए कोही आउँछ होला त लुकी लुकी भेट्नलाई? त्यो त हो, तर तिमीले मलाई साथीको रूपमा माया गर्छौ कि बोयफ्रेन्डको रूपमा? मैले जिस्काएँ। साथीबाट बोयफ्रेन्ड अनि बोयफ्रेन्डबाट सबै फ्रेन्ड। उनी पनि जिस्कँदै बोलिन्, तिमीलाई पनि जिस्कन आउँछ? त्यसपछि म निराश हुँदै बोलेँ, माया गर्छु नभन न मलाई, म एक्लो छु, तिमीलाई म साथमा राख्न सक्दिनँ। मेरो दुःखमा साथ दिने को छ र? किन निराश भएको तिमी? मलाई झुट्टो आश्वासन नदेऊ न पिङ्की। तिमी कहाँ शीतल जुन फेरि हाम्रो केही पनि मिल्दैन, न जात मिल्छ न धन सम्पत्ति छ मसँग। मायालाई जातमा अनि धन सम्पत्तिमा तौलिने होइन, माया त भित्री आत्मा मनदेखि हुनुपर्छ। निधारमा आएको कपाल फर्काउँदै पिङ्की बोलिन्, छोड यी सब कुरा, भन तिमी कहिले जाने सहर? मलिन अनुहार बनाएर बोले, भोलि जान्छु, त्यही भएर त तिमीलाई भेट्न आए कि। सहर गएपछि त मलाई बिर्सन्छौ होला नि? पिङ्कीको आँखामा हेरेर आँखामा आँखा जुदाउँदै बोले, कहाँ बिर्सिन्छु र म तिमीलाई? तिम्रो माया सँगै लिएर जान्छु नि। बरु तिमी पनि हुन सक्छ भने सहर नै आउन है पढ्नलाई, पिङ्कीले भनिन्। खै मलाई कसले पढाउँछ र? लामो श्वास तानेर बोले, ल अब म जान्छु, रात पनि पर्न लाग्यो, भोलि बिहानै जानु छ, आफ्नो ख्याल राख। यति भनेर पिङ्की उठेर हिँडिन्। पिङ्कीको हात समाउँदै बोले, यतिसम्म त तिमीले साथ दियौ, अबका दिनहरूमा पनि तिम्रो साथ र सहाराको खाँचो छ। के तिमी मलाई साथ दिन सक्छौ? अवश्य दिन्छु, तिमीमा कुनै पनि छल कपट छैन, म विश्वास र माया गर्छु तिमीलाई। सहर पुगेपछि तिमीलाई फेरि कन्ट्याक्ट गर्छु, चिन्ता नगरी बस्नु, सब ठिक हुन्छ। म पढेर केही गर्नु छ, यो समाजलाई देखाउनु छ अनि तिमीलाई आफ्नो श्रीमान बनाएर सँगै हिँडाउने मन छ, प्रमिस। उनको त्यो मिठो शब्द सुनेर मन औधी खुसी भयो अनि बोले, मलाई विश्वास नै लागिरहेको छैन कि तिम्रा यी बोलीहरूमा विश्वास छ। विश्वास लाग्दैन भने छोडिदेऊ न त मलाई, अनि मेरो सपना अनि कल्पनामा आउन बन्द गरिदेऊ न। अलि रिसाए झैँ गरेर बोलिन् उनी, नरिसाउ न, ठट्टा पो गरेको त। अङ्गालो हाले अनि माया पिरतीमा वर्षौँ भेटेको प्रेम जोडी जस्तै एकछिन अङ्गालोमा बाँधियौँ हामी। बिस्तारै सूर्य पनि ओझेल पर्न लागिसकेको थियो अनि हामी पनि केही समयपछि आआफ्नो घरतर्फ लाग्यौँ। कोपिलाका बा, अब त एसएलसी पनि पास गर्यो पूजनले, पढ्न खोज्छ होला, हामी त सक्दैनौँ अब कस कसलाई पढाउनु सहरमा। कोपिला र मनोजलाई पैसा पेल्दा पेल्दै हत्तु भइसक्यो। नाङ्लोको चामल निफुन्दै साहुनी बोल्नुभयो, त्यो त हो, खै के गर्छ अब, अब त ठुलो पनि भयो, कतै पैसा कमाउँदै पढ्छ भने पढोस् न त, नत्र हामी त पढाउन सकिँदैन। चोया केलाउँदै साहुबा बोल्नुभयो। म टुप्लुक्क पुगेँ, मेरै बारेमा कुरा हुँदै रहेछ। पर्दैन साहुबा, साहुनी आमा, यहाँसम्म ल्याइदिनु भयो, संसार देखाइदिनु भयो, अब त ठुलो भइसकेँ, पढ्न सक्दिनँ, पैसा कमाउन इन्डियातिर छिर्नु पर्यो। डाँडा गाउँको हर्के पनि त्यतै छ रे, कोइला खाततिर म पनि जान्छु, बरु केही खर्च चाहिँ जुटाइदिनु भयो भने आएर तिर्छु नि। खै के भन्छस् त पूजन, हेर्न तेरो दिदी र दाइले नै रुखाइसकेका छन्, उनीहरूको पनि अझै 2 वर्ष छ पढाइ सिद्धिन। साहुबा बोल्नुभयो। ठिकै छ, कमाउँछु भन्छस् भने जा न त, राम्रो छ भने खर्च खोजिदेऊला, पछि कमाएर तिरेस्, साहुनी आमा बोल्नुभयो। सधैँ झर्को र फर्को अनि मन भाँचिने गरी भन्ने साहुनीको सहानुभूति देखेर मेरो मुहारमा चाँदनीले बास गरे झैँ लाग्यो। साँझ झमक्कै पर्न थालेको थियो। झ्याउकिरीको किरकिर आवाजले कानको जाली नै फुटाउला जस्तै गरेको थियो। घरमा भएको सबै काम सकेर म आफ्नो कोठातिर प्रवेश गरेँ। चारैतिर निहालेँ अनि कोठाको कुनाबाट पिङ्कीले दिएको चप्पल निकालेँ अनि केही छिन घोरिएर हेरेँ। अनायासै आँखा रसायो अनि पिङ्कीलाई सम्झेँ। एक हातले आँसु पुछेँ अनि चप्पललाई पत्रिकाले मजाले बेरेँ अनि टेपले फनफनी बेरेर झोलामा राखेँ। उनको त्यो मिठो मुस्कान अनि गुलाबी ओठको हाँसो मनैभरि अल्झेको थियो। धेरै सम्झना आयो, हेर्नलाई फोटो पनि थिएन, कुरा गरौँ त सम्पर्क पनि थिएन। भोलि हिँड्नु पर्नेछ इन्डियातिर।
मनमा उनका यादहरू पोको पार्दै खिन्न मन बनाउँदै पत्र लेखेँ। पत्र लेख्ने प्रयास गरेँ। नजर पुग्यो त्यो निर्जीव कपी अनि कलममा, अनि पिङ्कीलाई सम्झँदै उनकै यादमा डुपुल्की मार्दै पत्र कोरेँ। प्रिय पिङ्कु, अविरल सम्झना यो अभागीबाट। आराम नै होली अनि आरामको कामना गर्दछु। यो पत्र लेखिन्जेलसम्म त म आराम नै छु। हेर न, तिमी मबाट छुटेको पनि 6 महिना बित्न लागेछ। सहर पुगेपछि कन्ट्याक्ट गर्छु भन्थ्यौ, तर खै अहिलेसम्म पनि गरेकी छैनौ। के गर्दैछौ तिमी? कहाँ छौ? कुन हालतमा छौ? सहर गएपछि त एकपटक पनि सम्झिनौ है मलाई। मैले त तिमीलाई प्रत्येक पल सम्झिरहेको छु। जहाँ म जान्छु नि त्यहीँ तिमी मेरो छाया बनी पुग्छौ। निस्वार्थ माया गरेको छु तिमीलाई। यदि समयले हामीलाई भेट नगराए पनि तिमी खुसीसँग बस्नु है। तिमीले दिएको माया अझै आलै छ। तिम्रो मायाको चिनो यो मुटुमा सङ्गालेर राखेको छु। स्कुले जीवनमा तिमीले गरेको सहयोग अनि साथ यो मनमुटुमा ताजै छ। म तिम्रो ऋणी भएको छु। तिम्रो ऋण कहिले तिर्नु? तिम्रो ऋण तिर्न पाए म शान्तले बाँच्न पाउँथेँ। तिमीहरू त सबैजना एसएलसी पास भएपछि सहर गयो पढ्नलाई, तर मसँग पढ्ने क्षमता थिएन। त्यसैले मैले गाउँ छोडेर इन्डिया जाने निदो गरेँ। तिमी पक्कै पनि त गाउँ आउँछौ होला। यदि आयो भने यो नै मेरो पहिलो र अन्तिम पत्र हुनेछ तिमीलाई। पिङ्कु, तिमी जहिले पनि खुसी हुनु है, कहिल्यै दुखी नहुनु, किनकि तिमीलाई दुखी भएको सुहाउँदैन। अनि त्यो तिम्रो केस छ नि, जहिले पनि अगाडि नै झार्नु है। कति सुहाउँछ तिमीलाई। थाहा छ, जुन दिन भेट्न आएकी थियौ नि, मलाई त्यो रातो ड्रेस अनि त्यो छोटो केसले कस्तो सुहाएको थियो तिमीलाई। तिम्रो त्यो केस अनि मन्द मुस्कान हेरेर पागल चाहिँ भएको थिएँ। तिम्रो त्यो मदहोसी नजरले म पागल चाहिँ भएको थिएँ। जति हेरे पनि हेरिरहँ लाग्थ्यो तिम्रो मुहार, जति सुने पनि सुनिरहँ लाग्थ्यो तिम्रो बोली। अब त समयले हामीलाई ठग्यो जस्तो लाग्छ। हाम्रो भेट पनि हुँदैन होला नि। म अब इन्डियाबाट फर्केर आउँदा तिम्रो त बिहे पनि भइसकेको हुन्छ होला। जे भए पनि जहाँ गए पनि खुसी रहनु मेरो कामना छ। ल त पिङ्कु, जति लेखे पनि मनको बह कहिल्यै सकिन्न। रात छिप्पिसकेछ, भोलिको यात्रा इन्डियातिर हुनेछ। उही तिमीलाई हरपल माया गरिरहने तिम्रो अभागी। रात धेरै छिप्पिसकेकोले आँखाले पनि रातको निन्द्रालाई अँगाल्न हतारिरहेका थिए। आँखा मिच्दै झोला खोजेर कपडा प्याक गरेँ, किनकि भोलि सबेरै हिँड्नुपर्ने भएकोले भएभरको लुगा सानो झोलामा प्याक गरेँ। रात बित्दै गयो। आँखामा निद आएकै थिएन। एकतर्फ गाउँ घर छोडेर जानुको पीडा, अर्कोतर्फ पिङ्कीसँग भेट नहुनुको पीडा, अनि नयाँ ठाउँ नयाँ मान्छे, यही कुराले पिरोल्न थाल्यो मलाई। खटपट गर्दा गर्दै भालेले पहिलो प्रहार छोड्यो। जुरुक्क उठेर झ्यालतर्फ निहाले। रिमरिम उज्यालो भएको थियो। पल्ला घरका बाजे मिठो लोकगीत गाउँदै घाँस दाउरा गर्न हिँडिरहेका थिए। तल्ला घरे गोरे दाईको भैँसी गोठमा कराइरहेको थियो। सायद भैँसीको थुन गानिएर होला, दोहुने बेला भयो भनेर भैँसी कराएको होला। रिमरिम उज्यालो हुँदा धरतीमा स्वर्गको आभास भए झैँ लाग्थ्यो। हत्तपत्त उठेर भुइँतिर झरेँ। कितलीमा पानी बसाएँ अनि साहुनी र साहुबालाई तातो पानी दिएँ। घडीले समयलाई व्यवस्था गर्दै थियो। जलपाइगुडीबाट 10 बजेको ट्रेन पक्रिनु पर्ने थियो। साहुनीले केही पैसा दिनुभयो। त्यसै बखत साथी टुप्लुक्क आइपुग्यो। तम तयार भएर अन्तिम बिदाई मागेर हिँडे। मनभरि पिङ्कीको याद गुजुल्टो पारेर हिँडिरहेँ। मन स्थिर थिएन। साथी भने आफ्नै सुर र तालमा व्यस्त थियो।
उसलाई त के को दुःख थियो र? घरमा सबै परिवार भएको मान्छे, कुनै कुराको पनि पीर र चिन्ता थिएन। बस आफ्नै रफ्तारमा गुडिरहेको थियो। हाम्रो ट्रेनको गन्तव्य पनि नजिकै थियो। मेरो मनमा अनेक थरीका कुराहरू खेल्न थालेका थिए, तर पनि मनलाई सम्हाल्दै बसबाट ओर्लिए। हामी सरासर ट्रेन स्ट्यान्डतिर लाग्यौँ। गहभरि आँसु पार्दै एकपल्ट आँखा तन्काएर आफ्नो गाउँलाई निहाल्दै अनि अर्को जुनीमा पिङ्कुसँग भेट्ने बाचा गर्दै ट्रेनतर्फ प्रस्थान गरे। लेखक दिपेन्द्र खड्का। मित्रहरू, कार्यक्रम अतीतको पाना सुन्दै हुनुहुन्थ्यो तपाईँ, अनि हामीले एउटा वास्तविक जीवन भोगाई तपाईँहरूको माझ प्रस्तुत गर्यौँ। यो कथा तपाईँले सुनिसके पछाडि हाम्रो कार्यक्रमको बारेमा अनि आजको यो कथाको बारेमा कुनै प्रतिक्रिया भए, कुनै सल्लाह सुझाव भए कृपया हामीलाई लेखी पठाउन नभुल्नुहोला। अनि यो आजको कथा कस्तो लाग्यो कृपया त्यसको बारेमा पनि लेखेर पठाउनुहोला। अनि तपाईँको जीवनमा पनि यस्ता कुनै क्षणहरू छन्, यस्ता कुनै समय छन्, कुनै घटना छन्, कुनै जीवन कहानी छन्, तपाईँका पनि कुनै त्यस्ता अतीतका पानाहरू छन् जुन अतीतले तपाईँलाई चकचकाइरहन्छ, जुन अतीतले तपाईँलाई पिरोलिरहन्छ, जुन अतीतले तपाईँलाई घोचिरहन्छ। पठाउनुहोस् न तपाईँका ती अतीतका पानाहरू कार्यक्रम अतीतका पानाहरूमा। हामी यसै गरी कार्यक्रममा तपाईँका ती वास्तविक जीवन भोगाई समावेश गर्नेछौँ। आजको लागि पनि अब हामीले कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुभयो, तपाईँलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। अनि प्रविधि संयोजनतर्फ साथ दिने प्राविधिक मित्रलाई पनि विशेष आभार व्यक्त गर्दै आजको लागि कार्यक्रम अतीतका पानाहरूबाट कुमार गौतम पनि ओझेल पर्छु। तपाईँको बाँकी समय शुभ बितोस्। हवस् त, नमस्ते, शुभरात्रि।